आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ केशवराज श्रेष्ठ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ। लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय रहँदै आउनुभएको छ। विगतमा राप्रपा नेपालको केन्द्रीय महामन्त्री समेत हुनुभएको छ र राप्रपाका विभिन्न पदमा रहेर निरन्तर सक्रिय रहँदै आउनुभएका श्रेष्ठ पछिल्लो समय राप्रपाका महामन्त्री धवल शमशेर जबरा सहित 183 जना नेताहरूले पार्टी परित्याग गर्दा उहाँले पनि राप्रपा परित्याग गर्नुभएको छ र नयाँ अभियानमा जुट्नुभएको छ। आज हामी उहाँसँग राप्रपाभित्रको विवाद, उहाँहरूले राप्रपा किन छाड्नुभयो र अब कसरी अगाडि बढ्नुहुन्छ र समग्र देशको राजनीतिलाई कसरी विश्लेषण गरिरहनु भएको छ, यिनै कुरामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। केशव सर, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, यहाँहरूले लामो समय आफ्नो योगदान दिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर नयाँ अभियानमा लाग्नुभएको छ।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टी किन परित्याग गर्नुभयो?
होइन, अब सबैभन्दा पहिला त तपाईँलाई प्रश्नको लागि धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको एउटा राष्ट्रिय शक्तिको रूपमा आउनेछ र राष्ट्रवादी शक्तिको रूपमा उदाउनेछ भन्ने हाम्रो विश्वास थियो।
हजुर
तर यो गएको चुनावमा 97% साथीहरूको जमानत जफत भयो र त्यसमा नेतृत्वले र जनताको समस्या के हो भन्ने पहिचान गरेर जनतामा लान नसकेको र नेतृत्वले आफ्नै तरिकाले अगाडि बढ्न खोज्दाखेरि जनताबाट तिरस्कार भएको देखियो।
हजुर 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 हजुर
त्यसमा चाहिँ नि नेतृत्वले कमसेकम यो चाहिँ नि हाम्रो यो कमजोरी भयो भनेर भन्न पर्ने ठाउँमा त्यो पनि नभनेको र कार्यकर्तालाई एउटा दासको रूपमा त्यहाँ चाहिँ नि हेरेको कारणले हाम्रो असन्तुष्टि बढेको हो।
हजुर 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 हजुर। यहाँहरूले राप्रपा छोड्नुको मुख्य कारण नेतृत्व, खास गरी राजेन्द्र लिङ्देनको कार्यशैली हो कि राप्रपाले लिएको नीति विचार ठिक भएन भन्ने हो? मूल कुरा कुन हो?
होइन, मूल कुरा त नेतृत्वको जुन अहिलेको रवैया त्यो नै ठिक नभएको हो र अहिलेको कार्यदिशा पनि परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हजुर हजुर
किनभने राप्रपा सिद्धान्त र व्यवहारमा एकरूपता भएन राप्रपामा, र सिद्धान्त एउटा बोक्ने, व्यवहार अर्को गर्ने।
हजुर हजुर हजुर
र अहिले हामी राप्रपा नेपाल चाहिँ नि मर्जर भएर राप्रपामा जाँदै गर्दा अहिले तपाईँको यो चुनावमा हामी होमिँदाखेरि यो चुनावमा गर्नुपर्ने कामहरू खासै नेतृत्ववर्गले गरेको देखिएन।
हजुर हजुर
किनभने नेतृत्ववर्ग आफै चुनाव लडिराखेको थियो, तर त्यहाँ चाहिँ नि सिद्धान्त र व्यवहारको चाहिँ नि विचलन भइरहेको हामीले देख्यौँ।
हजुर हजुर।
त्यही कारणले पनि हामीले चाहिँ राप्रपा छोड्यौँ।
अब यहाँहरू जसको नेतृत्वमा पार्टी छाड्नुभयो धवल शमशेर जबरा, उहाँ पार्टीको एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्थ्यो। त्यहीँभित्र बस्ने र आगामी महाधिवेशनमा आफ्ना मतहरू राख्ने, चुनाव लड्ने, अध्यक्षको विरुद्ध आफै अध्यक्ष बन्न नि त पाइन्थ्यो नि त, छोड्नै पर्थ्यो र?
होइन, अब धवलजीले निरन्तर रूपले राप्रपाभित्र चाहिँ नि सङ्घर्ष गरि नै राख्नु भएको हो। उहाँ एउटा चाहिँ नि निर्वाचित महामन्त्रीको हिसाबले उहाँले चाहिँ नि जुन प्रजातान्त्रिक प्रक्रिया अपनाउनु पर्छ भनिराखेको थियो, त्यो त तपाईँको चाहिँ नि त्यहाँ नेतृत्वले स्वीकारेको देखिँदैन, अध्यक्षले त्यसलाई त स्वीकारेको देखिएन। किनभने त्यहाँभित्र त धमाधम तपाईँको पार्टीको नेताहरूलाई कारवाही गरेको, केही बोली कि त्यसलाई चाहिँ नि तपाईँको निरुत्साहित गर्नुपर्छ त्यो बोलीलाई भन्ने हिसाबले उहाँ गएको कारणले गर्दा उहाँको एउटा चाहिँ नि त्यो त्यहाँ चाहिँ नि विद्रोह आयो र उहाँले चाहिँ नि के भने निश्चित अवधिभित्र एउटा तोकिएको थियो जुन कार्य सम्पादन समितिले यो महाधिवेशनको मिति र त्यो चाहिँ नि जेठभित्र गर्ने भन्ने उहाँहरूको एउटा अन्डरस्ट्यान्डिङ थियो, तर त्यो महाधिवेशन भएन।
हजुर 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 हजुर।
त्यसकारण उहाँले चाहिँ नि बाध्य भएर उहाँले चाहिँ नि पार्टी छोड्न पर्ने नै
अब यहाँहरूले चाहिँ अब छिटो महाधिवेशन गर नत्र राम्रो हुन्न भनेर चेतावनी पनि दिनुभयो, महाधिवेशन गर्नको लागि दबाब पनि दिनुभयो। यद्यपि अब चुनाव आयो, जेनजी आन्दोलन, यी विभिन्न परिस्थितिले गर्दा एक वर्ष पछि जाँदा पनि विधान विपरीत त हुने थिएन। त्यही महाधिवेशनसँग गएर त्यहीँ आफ्ना कुराहरू राख्नु भएको भए तपाईँहरूको पक्षमा बहुमत आउन पनि त सक्थ्यो नि।
होइन। विधानलाई हेर्ने हो भने अब सबै कुरा विधानै मात्र ठुलो कुरा होइन, व्यवहार पनि ठुलो कुरा हो। किनभने जनताले तिरस्कार गरिसकेपछि अब एक वर्ष महाधिवेशन तपाईँको कुर्दाखेरि अबको 1.5 वर्षपछि त तपाईँको स्थानीय चुनाव आउँदैछ।
र त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ।
हजुर
त्यसकारण हामीले अहिले नै तपाईँको त्यसलाई चाहिँ महाधिवेशन गरेर अगाडि जाँदाखेरि नयाँ नेतृत्वले काम गर्ने चाहिँ प्रशस्त मौका पाउँथ्यो र जनतालाई पनि तपाईँको चाहिँ के भन्दाखेरि धेरै कुरा बुझाउन सकिन्थ्यो, हाम्रो कमी कमजोरीको विषयमा भन्न सकिन्थ्यो, जनतालाई चाहिँ हामीले याचना गर्न सकिन्थ्यो र हामीलाई नयाँ ऊर्जाका साथ हामीलाई साथ दिनुहोस् भन्न हामीले सक्थ्यौँ।
हजुर।
त्यो महाधिवेशन चाहिँ डिले गर्दाखेरि त्यो पनि तपाईँको एउटा समस्याको रूपमा आएको देखिन्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त धवल शमशेर राणाजी, तपाईँहरू होइन अब एउटा सल्लाह भएर त पार्टी छाड्नु भएको होला, तपाईँहरूको सहकार्यको आधार के हो र अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब यो कस्तो छ भने जस्तो हामी राप्रपा नेपाल पनि राप्रपामा मर्जर भयौँ, कमलजीले एकदम बहादुरीका साथ तपाईँको लगेर मर्जर गराउनु भयो होइन, तर तपाईँको समायोजन चाहिँ नि त्यहाँ भएन।
हजुर हजुर हजुर
126 जनाको नाम दिएको राप्रपाले तपाईँको कसैलाई पनि सम्बोधन गरेन। त्यो 6-7 जनालाई त्यो आमन्त्रित केन्द्रीय सदस्य, त्यो आमन्त्रित कार्य सम्पादन दिएको जस्तो लाग्छ मलाई, उहाँहरूले चिठी पनि पाउनु भएको छैन।
हजुर हजुर
त्यस कारण त्यस्तो खालको डिस्क्रिमिनेसन गरेर पार्टी कसरी ठुलो हुन्छ?
हजुर
पार्टी ठुलो बनाउन त ठुलो हृदय हुनु पर्यो, सबैलाई चाहिँ अब अटाउने तपाईँको वातावरण बनाइदिनु पर्यो र सबैले तपाईँको पार्टीको सिद्धान्तलाई बोकेर हिँड्न सक्ने आधार तयार गरिदिनु पर्ने थियो।
हजुर
तर त्यो त भएन, किनभने राप्रपा नेपाल त्यहाँ मिसिसकेपछि राप्रपा नेपालको मानिसहरू यति तपाईँको चाहिँ ह्युमिलेसन भयो त्यहाँ, कसैले त्यहाँ तपाईँको काम गर्ने वातावरण पनि पाएन हेर्नुहोस् है।
हजुर
त्यसले गर्दा हामी सबैले त्यो पार्टी छोड्न चाहिँ नि बाध्य भयौँ।
हजुर
र अब जहाँसम्म धवलजीसँग मिलेर कसरी जानुहुन्छ भन्ने जुन प्रश्न छ यहाँको, अब धवलजी एउटा चाहिँ तपाईँको पूर्ण तपाईँको प्रजातान्त्रिक मान्छे है, ऊ डेमोक्रेट मान्छे हो र उसको काम गराइको तरिका पनि हामीले हेर्दाखेरि दुईचोटि नगरपालिकाको उहाँ नेपालगञ्जको मेयर हुनुभयो, उहाँको कार्यशैली राम्रै देखिन्छ र जनताप्रतिको उत्तरदायित्व उहाँले राम्रोसँग निभाएको देखिन्छ।
हजुर।
महामन्त्री भएर काम गर्दाखेरि पनि उहाँलाई कार्यकर्ताले रुचाएकै देखिन्छ। त्यसकारण उहाँलाई लिएर अहिले हामी अगाडि बढौँ भन्ने नै हाम्रो सोच हो।
अब तपाईँहरू त पार्टीबाट बाहिरिनु भयो, त्यहाँभित्र पनि अहिले तपाईँहरूका धेरै साथीभाइ हुनुहुन्छ, सँगै सहकार्य गरेका नेताहरू हुनुहुन्छ र अहिले त पूर्व 3 जना अध्यक्षहरूले समेत वर्तमान नेतृत्वको कार्यशैली ठिक भएन भन्ने खालले विज्ञप्ति निकाल्नु भएको छ। त्यहाँ बसेकालाई चाहिँ के भन्नुहुन्छ त पूर्व सहकर्मीहरूलाई?
होइन, अब होइन, यसो अब साथीहरूलाई चाहिँ नि के भने त्यहीँभित्र बसेर राम्रो हुनसक्छ र त्यसैले राम्रो गर्न सकिन्छ भन्ने लाग्छ भने त्यहीँभित्र सङ्घर्ष गर्नुहोस्। होइन, अब यहाँ बसेर चाहिँ नि सङ्घर्ष गर्न सकिँदैन, हाम्रो सङ्घर्षको मूल्य छैन, नयाँ तरिकाले जानुपर्छ र नयाँ जनादेश लिनुपर्छ भन्ने हो भने यता आउनुहोस्, धवलजीको नेतृत्वमा हामी अगाडि बढेर जाउँ र एउटा चाहिँ नि राष्ट्रवादी शक्ति एउटा निर्माण गरौँ भन्न चाहन्छु।
अब यता चाहिँ कसरी गर्नुहुन्छ त, एकदम बुझ्ने गरी सबैले, जनताले, दर्शकले बुझ्ने गरी अब कसरी अगाडि बढ्नुहुन्छ त, के छ भावी कार्ययोजना?
अब हाम्रो चाहिँ नि अहिले के छ भन्दाखेरि जुन दुर्गा प्रसाईजी लगायत केशरबहादुर विष्ट लगायत अन्य जुन साना साना अभियन्ताहरू, सानो सानो दलहरू छ, उहाँहरू सबैसँग चाहिँ नि कोअर्डिनेट गरेर र हामीले एउटा प्रजातान्त्रिक पार्टी बनाउने र अहिलेसम्म तपाईँको जनताले जुन प्राप्त गर्न सकेन र त्यो प्राप्तिलाई हामीले चाहिँ नि अब उपलब्ध गराउने, त्यो प्राप्तिको लागि सङ्घर्ष गर्ने चाहिँ नि बाटोमा हामी जान खोजिरहेका छौँ।
हजुर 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 हजुर। अब दुर्गा प्रसाईजीसँग त यहाँहरूले संयुक्त रूपमा अगाडि बढ्ने भनेर एउटा विज्ञप्ति पनि आएको छ, केशरबहादुर विष्टसँग पनि कुराकानी भइरहेको छ, कहाँ पुगेको छ कुराकानी, कुन चरणमा छ?
होइन, दुर्गाजीसँग त कुरा धेरै नै अगाडि बढिसक्यो, हामीले एउटा चाहिँ नि अब एमओयु पनि गरिसकेका छौँ।
हजुर
अब केशरबहादुर विष्टसँग पनि हाम्रो वार्ता टोली गठन भएको छ र उहाँहरूको अहिले कुरा भइराखेको छ।
हजुर हजुर
अब त्यो पनि अब बिस्तारै अगाडि बढ्दैछ र उहाँ लगायत अन्य तपाईँको चाहिँ नि जस्तै गीता राणाजीहरूसँग पनि कुरा भइराखेको छ र अरू दलहरूसँग पनि र अरू अभियन्ताहरूसँग पनि हाम्रो कुराकानी भइराखेको छ।
हजुर हजुर। के अब दुर्गा प्रसाईसँग मिलेर एउटै पार्टी बनाउनुहुन्छ?
हो, हामी अब दुर्गा प्रसाईजीको एउटा अभियान भयो र दुर्गा प्रसाईजीले चाहिँ नि जुन जनताको समस्यालाई सम्बोधन गर्नको लागि उहाँले जुन अभियानहरू चलाइराख्नु भएको छ त्यो अभियान चाहिँ नि मतको रूपमा रूपान्तरण भएन।
हजुर हजुर
त्यसमा हामीले पनि दुर्गा प्रसाईजीलाई अहिले अनुरोध गरिराखेका छौँ, तपाईँले अभियान त चलाउनु भयो तर त्यसलाई मतको रूपमा रूपान्तरण गर्न सक्नु भएन, त्यस कारण त्यसलाई अब पार्टी गठन गरौँ र पार्टीले मत तपाईँको चाहिँ प्राप्त गर्छ र जनताको जनादेश प्राप्त गर्नको लागि मत आवश्यक पर्छ र मतको रूपमा रूपान्तरण गरौँ भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ।
हजुर हजुर। अब यहाँहरूको एजेन्डा भनेको राज संस्था हिन्दू राष्ट्र नै हुने होला।
यो एजेन्डा त राप्रपाले नै उठाउँदै आएको छ नि, होइन र?
होइन, अब हाम्रो चाहिँ नि तपाईँको के छ भने हामी प्रजातान्त्रिक पार्टी नै बन्छौँ र अब राज संस्था एउटा सिम्बोलको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
किनभने राज संस्था भन्दैमा राज संस्था आउँदैमा देश तपाईँको चाहिँ तुरुन्तै विकास हुने पनि होइन र देशमा चमत्कार हुने पनि होइन।
हजुर
हिन्दू राष्ट्र आउँदैमा देश चाहिँ तपाईँको तुरुन्तै सबै कुरा परिवर्तन हुने होइन।
हजुर
र राज संस्था एउटा चाहिँ नि के भने अहिले राष्ट्रपति जुन प्रणाली छ त्यसमा चाहिँ नि दलको मानिसहरू चाहिँ नि राष्ट्रपतिको रूपमा देखिन्छ, तर उनीहरूको चरित्र कस्तो छ भन्ने कुरो जनताले देखिसकेको छ।
हजुर हजुर
त्यसले गर्दा राजा भनेको चाहिँ नि एउटा पार्टीलेस मान्छे, कुनै पार्टी हुँदैन।
हजुर
त्यसैले पार्टीविहीन संस्था होस् र त्यो एउटा सिम्बोलिक होस्, त्यो हेर्दाखेरि एउटा शान होस् र त्यसको एउटा मान होस् भन्ने मात्र हाम्रो त्यो कल्पना हो।
सम्भव होला त?
होइन, सम्भव हुन्छ नि। किन भन्दाखेरि अब एउटा राज संस्था भनेको एकताको प्रतीकको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यो चाहिँ नि सबै दलले चाहिँ नि मान्ने हुनुपर्छ। अहिले राप्रपाले भनेको जस्तो राप्रपाको मात्र राजा त हुँदैन नि, सबै दलले मान्ने राजा हुने हो नि।
हजुर
त्यसकारण हामीले सोचेको चाहिँ नि सबै दलले मान्ने राजा होस् र ताकि त्यो हेर्दाखेरि पनि त्यसको शान होस्, त्यसको मान होस् र त्यो चाहिँ त्यसले काम गर्ने होइन।
हजुर।
कार्यकारी काम गर्ने त प्रधानमन्त्री हो नि, जनताबाट चुनिएको प्रधानमन्त्री नै हो।
होइन, अब जनताले एउटा 62-63 को आन्दोलन गरेर हटाए, अब सजिलो त नआउला नि राज संस्था फेरि के छ?
होइन, त्यो त पक्कै हो नि, त्यो त तपाईँको पक्कै हो। किनभने राज संस्था रहँदासम्म तपाईँको यहाँ धेरै तपाईँको विकृतिहरू आएको थिएन। राज संस्था गइसकेपछि अहिले तपाईँले हेर्नुभयो भने कैयौँ ठाउँमा तपाईँको विकृति छ, नीतिगत भ्रष्टाचारहरू छ, तपाईँको दैनिक भ्रष्टाचारहरू छ होइन।
हजुर
त्यो भ्रष्टाचारको कारणले गर्दाखेरि अहिले बालेन सरकारको टाउको दुखाइ भएको छ।
हजुर
उनको सबैभन्दा पहिलो प्राथमिकता नै गुड गभर्नेन्स होइन, र उसले त्यो नारा लिनुपर्ने तपाईँको भएको छ।
हजुर। 62-63 को आन्दोलनपछि यहाँहरूसहित यहाँहरूका नेताले नै राजालाई विदेशीको इसारामा नेपालबाट राज संस्था हटाइयो भनेर भाषण गर्ने गर्नुभएको थियो। भनेपछि जनताले फेरि त्यत्रै आन्दोलन गर्नु पर्यो र विदेशीले पनि मान्नु पर्यो सायद राजा ल्याउन त त्यो अवस्था बन्या हो, वातावरण बन्या हो।
होइन, तपाईँको यो चाहिँ नि राजनीति हाम्रो देशकै माटोमा हुन्छ।
हजुर
यसमा खासै तपाईँको विदेशीको तपाईँको भूमिका रहँदैन, किनभने भोट हाल्ने नेपाली जनताले नै हो होइन।
हजुर
अब होला, हुनसक्ला दिमाग कसैले देला, त्यो अलग कुरा हो।
हजुर
तर 62-63 पछि राज संस्था जुन तरिकाले विस्थापित गर्यो र वास्तवमा त्यो राज संस्था विस्थापित गर्ने माइन्ड चाहिँ नि त्यति बेला त्यो दलहरूसँग थिएन, किनभने त्यो चाहिँ नि एउटा जनमतको रूपमा चाहिँ नि उहाँहरूले त्यो एजेन्डा लगेकै थिएन।
हजुर
त्यो त के भने संविधान बनाउँदाखेरि उहाँहरूले त्यसलाई घुसाइदिनु भयो होइन।
हजुर
अब त्यसको परीक्षण त उहाँहरूले गर्नु भएको छैन। यदि त्यो तपाईँको परीक्षण गर्ने हो भने त्यसो जनमतमा जानु पर्थ्यो होला होइन।
हजुर। त्यो मेरो अब एक खालको त राप्रपाले त सधैँ राज संस्था र हिन्दू अधिराज्य भनेर भोट मागिरहेको छ। अब यत्रो यत्रो जेनजी आन्दोलन पछि भएको चुनावमा पनि राप्रपाको पक्षमा उल्लेख्य मत आएन भनेपछि राजा र हिन्दू राष्ट्रको एजेन्डामा जनताले मत दिएनन् भन्न त पाइयो नि, कि पाइँदैन?
होइन, अब तपाईँको राजा र हिन्दू राष्ट्र मात्र तपाईँको चाहिँ मूल एजेन्डा होइन।
हजुर
मूल एजेन्डा तपाईँको चाहिँ आर्थिक विकास नै हो।
हजुर
किन भन्दाखेरि जबसम्म अर्थतन्त्र राम्रो हुँदैन, जबसम्म जनता धनी हुँदैन, तबसम्म तपाईँको देश चाहिँ नि समृद्ध हुँदैन।
हजुर हजुर। के हुन्छ त तपाईँहरूको जुन अब नयाँ बनाउँदै गरेको पार्टीको मूल एजेन्डा के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, त्यो राप्रपा र अन्य दलभन्दा फरक कसरी हुनेछ?
होइन, हाम्रो त अब मूल एजेन्डा त तपाईँको आर्थिक विकास नै हो, जनतालाई तपाईँको चाहिँ नि बचाउने नै हो होइन, र जनताको सुरक्षा गर्ने नै हो।
हजुर हजुर। भनेपछि राज संस्था मूल एजेन्डा पर्दैन।
होइन, पर्छ, तर त्यो चाहिँ नि के भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्र पनि हाम्रो एजेन्डाभित्र रहन्छ।
हजुर
तर त्योभन्दा तपाईँको मूल एजेन्डा त तपाईँको आर्थिक क्रान्ति नै हो नि, सुशासन नै हो नि होइन।
हजुर हजुर
त्यसकारण चाहिँ नि राज संस्था चाहिँ नि मैले अघि भने एउटा सिम्बोलिक रूपमा र तपाईँको हिन्दू राष्ट्र होइन, सनातन हिन्दू राष्ट्र पहिचान हाम्रो एउटा पहिचानको रूपमा मात्रै रहन्छ।
हजुर।
त्यसमा चाहिँ सबै धर्म, सबै जात जाति सबै त्यसमा हटाउँछ।
भनेपछि लगभग अब दुर्गा प्रसाईसँग तपाईँहरू मिलेर जाने निश्चित हो पार्टी बन्ने?
अहिलेसम्म चाहिँ नि हाम्रो अब त्यो चाहिँ निश्चित नै छ।
हजुर।
दुर्गाजीले पनि त्यो कुरालाई चाहिँ नि अब उहाँले पनि स्वीकार गर्नुभएको छ।
स्वीकार। हजुर
त्यसले गर्दाखेरि अहिले हाम्रो एउटा कार्यदल पनि बनेको छ। त्यो कार्यदलले अहिले चाहिँ नि यो विधानहरू बनाउने लगायत अब झन्डा, पार्टीको नाम चाहिँ नि तय गर्ने भन्ने चाहिँ नि भएको छ।
हजुर हजुर हजुर। यो राप्रपामा सधैँ जुट फुट जुट फुट भइरहन्छ नि, किन यस्तो भएको होला?
होइन, राप्रपामा यस्तो तपाईँको के भने सिद्धान्त र व्यवहार चाहिँ नि फरक पऱ्यो त्यहाँ।
हजुर
सिद्धान्त चाहिँ नि एउटा बोकेको, व्यवहार अर्को गर्ने है।
हजुर
त्यो क्यारेक्टर तपाईँको चाहिँ नि भएको कारणले गर्दाखेरि यो जहिले पनि तपाईँको टुट्ने अनि त्यसपछि फेरि जोड्ने अनि फेरि टुट्ने अनि फेरि जोड्ने, त्यहाँ चाहिँ व्यक्तिगत तपाईँको टकराव धेरै भयो।
हजुर हजुर हजुर।
त्यो चाहिँ नि त्यो किन भयो भन्दाखेरि सिद्धान्त र व्यवहार नमिलेको कारणले। जे सिद्धान्त थियो त्यही व्यवहारमा चाहिँ नि लगेको भए, व्यवहारमा बोकेको भए त्यो समस्या आउँदैन।
पछिल्लो समय तपाईँहरू छाडिसकेपछि 3 जना पूर्व अध्यक्षले दिएको विज्ञप्तिलाई चाहिँ कसरी लिनुभएको छ त?
होइन, अब उहाँहरू संस्थापक नेता हुन् राप्रपाको होइन, र अब उहाँहरूले सुझाव दिनु ठिकै हो, तर उहाँहरू एक्जिक्युटिभ पावरमा हुनुहुन्न, उहाँहरू कार्यकारी तपाईँको पदमा हुनुहुन्न।
हजुर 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 हजुर
मैले अघि भने त्यही भएर यो तपाईँको सिद्धान्त र व्यवहार फरक भयो भन्नु खोजेको त्यही हो। किनभने उहाँहरूलाई इन्डोर्स गर्ने हो भने उहाँहरूलाई विधानमा नै वरिष्ठ नेता भनेर या पूर्व अध्यक्षको काम कर्तव्य यो हुनेछ भनेर लेख्नु पर्थ्यो होइन। तर उहाँहरूलाई चाहिँ एउटा सम्मानको लागि त्यो सम्मान मात्र दिइयो, तर उहाँहरूको भूमिका त्यहाँ तपाईँको केही पनि देखेन।
हजुर हजुर।
त्यस कारण उहाँहरूले भनेको त्यो चाहिँ अध्यक्षले अब मन लागे माने भयो, मन नलागे नमाने भयो।
निःशुल्क उहाँहरू सल्लाह दिनुहुन्छ, अध्यक्षलाई इच्छा लागे सल्लाह मान्नुहुन्छ, नलागे मान्नुहुन्न, होइन?
हो, त्यति मात्रै हो।
हजुर। अब समग्र देशको राजनीति चाहिँ कसरी हेर्नुभएको छ त?
होइन, समग्र राजनीति त अब अहिले के छ भने एउटा जुन सङ्क्रमणकाल थियो त्यसबाट चाहिँ अब निस्किन खोजेको हो कि जस्तो देखिन्छ।
हजुर
जेनजी आन्दोलन पछाडि एउटा शक्तिशाली सरकार बन्यो र अब यो शक्तिशाली सरकारले तपाईँको चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण गर्यो भने पक्कै पनि आर्थिक वृद्धि त हुन्छ नै र जनताले अलिकति सुख पनि पाउँछन्।
हजुर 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 हजुर।
तर अब यो सरकारले कसरी काम गर्छ भन्ने त हेर्न नै बाँकी छ।
लगभग अब 3 महिना हुन थाल्यो सरकार बनेको। यो 3 महिनाका काम हेर्दाखेरि सकारात्मक नकारात्मक कस्तो देख्नुहुन्छ?
अहिलेसम्मको काम हेर्दा त त्यति नकारात्मक देखिँदैन, सकारात्मक नै देखिन्छ।
हजुर
किनभने विगत 35 वर्षदेखि आएको विकृतिहरू, तमाम विकृतिहरूलाई यसले सफा गर्न खोजेकै देखिन्छ। अब बाँकी काम चाहिँ नि अब यो बजेट कार्यान्वयन भइसकेपछि अनि त्यसपछि बल्ल देखिन्छ कि
हजुर। जस्तो अहिले कतिपयले के भनिरहेका छन् भने खास गरी उहाँले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने नाममा पहिला थुन्ने अनि मात्रै बल्ल सोधपुछ गर्ने गर्नुभएको छ, त्यो अलि बढी गति भयो कि होइन, अलि प्रतिशोधपूर्ण कार्य भयो कि भन्ने कोणबाट पनि आलोचना गर्छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन। अब त्यो शङ्काको लाभ त अब सबैलाई दिन सकिन्छ होइन, तर अब जुन सरकारले आयोग गठन गरेर जुन चाहिँ सरकारी निकायले अनुसन्धान गरेर त्यसलाई चाहिँ नि अब दोषी हो भनेर भनिसकेपछि त्यसलाई कारवाहीको दायरामा लानु त त्यो चाहिँ नि गुड गभर्नेन्सको त्यो नर्म्स नै हो होइन।
हजुर हजुर
त्यसमा त अब मलाई तपाईँको धेरै ठुलो कुरो जस्तो लाग्दैन, किनभने त्यो अहिलेसम्मको विकृति हटाउने सायद तरिका पनि त्यही होला।
हजुर हजुर
किनभने अब योभन्दा अगाडिको सरकारहरूले जुन चाहिँ नि समाजवादको नाममा आफन्तवाद र तपाईँको चाहिँ नि फरियावाद जुन निम्त्याएको थियो त्यसलाई चाहिँ नि यो सरकारले निम्त्यान गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर। अर्को सुकुम्बासीको कुरालाई लिएर पनि धेरै टिका टिप्पणी भएछन् सरकारका काममाथि। तपाईँ त काठमाडौँको स्थानीय नेता पनि हुनुहुन्छ, कसरी लिनुहुन्छ त?
होइन, अब सुकुम्बासी समस्या यो राष्ट्रिय समस्या हो होइन, यसलाई सरकारले सम्बोधन गर्नै पर्छ। किनभने सुकुम्बासी भनेको बिचरा अब कहीँ पनि नभएर केही पनि नभएरै तपाईँको सुकुम्बासी हुने हो। त्यस कारण उनीहरूलाई चाहिँ नि एउटा रोजीरोटीको काम दिएर सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो।
हजुर।
तर के भने सुकुम्बासीलाई चाहिँ नि बेरोजगार भयो रोजगारी भएन भन्ने नाममा सरकारी जमिन अतिक्रमण गर्न छुट चाहिँ नि हुँदैन।
अनि जुन बालेन शाहले संसदको रोस्टममा बोल्नुभयो, नेपालले भारतको भूमि मिचेको छ भनेर धेरै हल्लीखल्ली भइरहेछ त्यो विषयमा, राष्ट्रियताको विषयमा शङ्का गरिँदैछ सरकारमाथि, तपाईँलाई कस्तो लाग्छ?
होइन, अब उहाँको चाहिँ नि त्यो जुन हाउसमा उहाँले बोलेको हेर्दाखेरि अब उहाँले लिखित भाषण दिनु भएन, मौखिक नै दिनुभयो होइन। अब उहाँको त्यो चाहिँ नि टङ स्लिप भएको हो कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि। तर हिजो उहाँले चाहिँ नि आफ्नो जुन अधिवेशनमा बोल्दाखेरि लिपुलेख र कालापानीको जुन कुरा गर्नुभयो त्यो चाहिँ नि फेरि उहाँको चाहिँ नि यो संशोधित त्यो कुरा हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर। भनेपछि राष्ट्रियताको बारेमा वा अहिलेको सरकारले अहिलेसम्म गरेको समग्र काममा मोटामोटी ठिक दिशामै गइरहेको छ भन्ने यहाँको भनाइ हो।
होइन, अहिलेसम्मको बालेन सरकारको गतिविधिलाई हेर्दाखेरि त्यति गलत दिशामा गएको जस्तो देखिँदैन, ठिकै दिशामा गएको देखिन्छ। त्यो चाहिँ नि तपाईँको अहिलेको हाउसमा भएको गतिविधिले पनि तपाईँको देखिन्छ, किनभने प्रति एजेन्डै छैन।
हजुर,
अब अहिले हाउसमा वास्तवमा नीति तथा यो चाहिँ नि यो कार्यक्रममा चाहिँ नि जुन बहस हुनुपर्थ्यो त्यसमा नभइकन अहिले चाहिँ नि बालेन चाहिँ नि किन उपस्थित भएन, बालेनले चाहिँ नि कस्तो लुगा लायो भन्ने विषयमा त्यो चर्चा गर्नु प्रतिपक्षलाई त्यति सुहाउँछ जस्तो लाग्दैन।
नीति कार्यक्रम अनि समग्र नीति कार्यक्रम र बजेट पनि आइसकेको छ, अब त्यसलाई चाहिँ कसरी लिनुभएको छ? नयाँपन छ कि पुरानैको निरन्तरता छ कि कतिको आशावादी हुने ठाउँ छ?
होइन, नीति तथा कार्यक्रम त अब ठिकै छ, अब मुख्य कुरो त तपाईँको कार्यान्वयनको समस्या हो होइन।
हजुर।
र यसलाई दह्रो रूपमा कार्यान्वयन गर्न सक्यो भने मलाई लाग्छ पहिलाको सरकारहरूले ल्याएको नीति तथा कार्यक्रमभन्दा यो फरक हुन्छ। तर उहाँहरूले चाहिँ नि यसलाई चाहिँ नि तपाईँको जनताको समस्यासँग जोड्न सकेन र यसलाई उत्पादनसँग जोड्न सकेन र रोजगारीसँग जोड्न सकेन भने फेरि तपाईँको चाहिँ नि समस्या चाहिँ आउँछ।
अब हामी अन्त्य अन्त्यतर्फ पनि जाउँ। हाम्रा दर्शकहरूलाई जाँदा जाँदै थप केही भन्न चाहनुहुन्छ?
अब तपाईँको यो लोकप्रिय अनलाइन युट्युबबाट म सबैजनालाई चाहिँ सबभन्दा पहिला त नमस्कार भन्न चाहन्छु। र अहिले चाहिँ नि हामीले जुन नयाँ एउटा राष्ट्रवादी शक्ति निर्माण गर्न खोजिराखेका छौँ धवलजीको नेतृत्वमा, त्यसले चाहिँ नि अहिलेसम्म यो सरकारले जुन गर्न नसकेको कुराहरू र यो सरकार गलत दिशामा गयो भने हामीले खबरदारी गर्ने हिसाबले हामी एउटा राष्ट्रवादी शक्ति निर्माण गर्दैछौँ र त्यसमा चाहिँ नि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्त केशवराज श्रेष्ठ सर, यहाँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।